नमस्कार, केटिएम खबर डट कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको एसियन पार्टी प्यालेसमा रहेको छु र जहाँ मन्दी खटार एकता बस्तीमा रहेको ह्याप्पी किड्स मण्टेश्वरी होमले आफ्नो 6th annual day मनाइरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ह्याप्पी किड्स मण्टेश्वरी होमका फाउन्डर प्रिन्सिपल कृष्ण बोहरा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्ण रियाल, स्वागत छ।
Thank you.
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै रमाइलो छ। केटाकेटीहरूलाई एक वर्षको निकै लामो मेहनतपछि आजको दिनबाटै हामी उनीहरूलाई फेरि बिदाई गर्दैछौँ। कक्षा 1 मा जानको लागि हामीले यो तयारी गरेका हौँ र आजको यो कन्भोकेसनबाट, ग्रेजुएसनबाट उहाँहरूलाई बिदाई गरेका छौँ हामीले।
विशेषतः आज कार्यक्रममा को को आउनुभयो, को को आउँदै हुनुहुन्छ, को कसलाई निम्ता गर्नुभएको थियो सर?
आज हाम्रो कार्यक्रममा थुप्रै अतिथिहरू हुनुहुन्थ्यो। अपेनका केन्द्रीय अध्यक्ष बद्रीप्रसाद दाहालज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ निस्किसक्नु भएको छ। विभिन्न स्कुलहरूबाट प्रिन्सिपलहरू, फाउन्डरहरू हुनुहुन्छ भने बुढानीलकण्ठ शैक्षिक मञ्चका अध्यक्ष हुनुहुन्छ लगायत थुप्रै व्यक्तित्वहरू, शैक्षिक क्षेत्रका थुप्रै व्यक्तित्वहरू आजको हाम्रो कार्यक्रमको अतिथिहरू रहनुभयो।
आजको विशेष आकर्षणहरू के के थिए सर?
वास्तवमा केटाकेटीहरूको जीवन जगतसँग मेल खाने सम्पूर्ण खालका गतिविधिहरू यहाँ प्रस्तुत भएका थिए, जसले उनीहरूको आचरण, व्यवहार, संस्कार, संस्कृतिलाई समेत एउटा दिशानिर्देश गर्दछ। अभिभावकलाई समेत वास्तवमै बच्चाहरूप्रति हामीले के गर्नुपर्छ भन्ने कुराहरू देखाउनको लागि हामीले बच्चा मार्फत त्यो खालको प्रस्तुतिहरू चाहिँ दिएका थियौँ।
कार्यक्रमको समयावधि कति थियो, कति बजेबाट सुरु गर्नुभयो, अब कति बजीसम्म चल्नेछ सर?
हामीले कार्यक्रम लगभग अन्तिममा आइसकेका छौँ। एउटा ग्रेजुएसन भइसक्यो, अब एउटा ग्रेजुएसन बाँकी छ। कार्यक्रमलाई हामीले यो मौसमको कारणले विद्यालयमा गर्न सकेनौँ, जसले गर्दा तत्काल डिसिजन गरेर यो हलमा आउनु पर्यो। तर पनि दिनभरिको मौसम निकै राम्रो रह्यो र कार्यक्रम अन्तिम चरणमा पुगिसकेका छ। बिहान हामीले लगभग 11:30 बजेबाट कार्यक्रम सुरु गऱ्यौँ।
अब स्कुल स्तरीय अथवा मन्टेश्वरी बेसमा यहाँहरूले आफ्नो नानी बाबुहरूको अध्यापनको लागि यहाँहरू लागिरहँदाखेरि यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
वास्तवमा एक वर्षभरिको मेहनत त्यसलाई वास्तवमै मासमा उतार्ने थलो हो यो। त्यो सन्दर्भमा त्यो एक वर्षभित्र के कार्यक्रम उनीहरूले सिक्छन् भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो। त्यो कुराहरू चाहिँ त्यसले उनीहरूको एउटा एक्सपोजर क्यापासिटी बढाउनको लागि, वास्तवमा आफूभित्र रहेका अन्तर्निहित क्षमताहरूको प्रस्फुटन गर्नको लागि पनि यी कार्यक्रमहरूको आवश्यकता छ। र यो भनेको वर्षमा एक दिन होइन, कम्तीमा पनि वर्षमा 5-10वटा कार्यक्रमहरू हुनुपर्छ, जसले साँच्चीकै नानीहरूलाई चाहिँ आफ्नो गतिविधिहरूलाई सबै व्यक्तिहरूको अगाडि उनीहरूले खुलेर प्रस्तुत गर्न सक्छन्।
समग्र शिक्षामा ह्याप्पी किड्स मण्टेश्वरी होमले कस्तो प्रतिनिधित्व गरेको छ, के पाउनुहुन्छ सर?
वास्तवमा हामी यो छैटौँ ग्रेजुएसन हो, तर हामी 10 वर्षमा प्रवेश गरिसकेका छौँ। किनभने सुरुवातदेखि त 3 वर्ष त एउटा युकेजी आउनलाई लाग्छ होइन। ह्याप्पी किड्सले वास्तवमा अहिले काठमाडौँमा म त भन्छु फ्रेन्चाइज एजुकेसनहरू एकदम धेरै चलेको छ, विदेशी पाठ्यक्रमको चाहिँ फ्रेन्चाइज गर्ने, संस्कृतिको फ्रेन्चाइज गर्ने। तर ह्याप्पी किड्सको आफ्नै फ्रेन्चाइज छ, ह्याप्पी किड्सको आफ्नै करिकुलम छ। ह्याप्पी किड्सले किताब बोकाउँदैन, यो मैले पटक पटक भनिराखेको छु। हाम्रो आफ्नै फ्रेन्चाइजबाट हामीले यसरी चाहिँ प्रोग्रामहरू गरिराखेका छौँ। वास्तवमा एउटा उत्कृष्ट नमुना बुढानीलकण्ठ नगरपालिकाको लागि यति बेला ह्याप्पी किड्स भइसकेको छ।
अब के योजना के छ सर स्कुलको?
अब आजबाट विद्यालय बिदा भएको छ। यो वर्षभरिको थकान हामी 2-4 दिन मेट्नेछौँ र वैशाखको 5 गतेदेखि फेरि अर्को सेसनको तयारी हुनेछ, त्यसैको लागि हामी लागि परिरहेछौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
नयाँ वर्षको सबैजनालाई शुभकामना, तपाईँहरूलाई पनि, केटिएम खबर टिमलाई, अभिभावकहरूलाई, सबैजनालाई। आज अलिक थकित पनि छौँ हामी, दिनभरिको खटाइ, मेहनत, थकान सबै चिज छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much, धेरै धेरै धन्यवाद।
Thank you sir. KTM खबर डट कमको विशेष स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ मन्डी खटार एकता बस्तीमा रहेको ह्याप्पी किड्स मण्टेश्वरी होमका फाउन्डर प्रिन्सिपल कृष्ण बोहरा सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्,